नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। हाम्रा सुरक्षा निकाय जति सक्षम छन् त्योभन्दा बढी गैर जिम्मेवार छन्। अनुसन्धान भइरहेको गोपनीयता भङ्ग गर्नेदेखि सुरक्षाकर्मीबाटै आरोपित पक्षको पृष्ठपोषण हुने गरेको घटना नौलो रहेन। प्रहरीकै मिलोमतोमा अपराधीहरूले ज्यादती गरेको पछिल्लो उदाहरण हो केन्द्रीय कारागारको बन्दी होटलमा पुगेर रासलीलामा मस्त रहेको घटना। क्षमता हुनु र क्षमतालाई दुरुपयोग गर्ने परम्परा बस्नु भनेको राज्यका संयन्त्र असफल हुनु हो। सरकार पाल्ने र फाल्ने हैसियत बनाएका दिपक भट्ट यति बेला हिरासतमा छन्। गैर कानुनी कामबाटै आफ्नो धन्दा चलाएका भट्टको अगाडि प्रचण्डदेखि ओली र देउवादेखि सुरक्षा निकाय नतमस्तक थिए। अनुसन्धानको टुङ्गो नलागी आरोपित माथिको छानबिन गतिविधि सार्वजनिक हुनु भनेको अनुसन्धानको पाटो फितलो पार्ने प्रपञ्च हो। दिपक भट्टले सीआईबीलाई दिएको बयान सार्वजनिक हुनु भनेको सुरक्षा निकायको गम्भीर त्रुटी हो। दिपक भट्टले बयानमा भनेका छन्, म विगत 2058 सालदेखि निरन्तर व्यवसाय गर्दै आएको व्यक्ति हुँ। यस अवधिमा विभिन्न क्षेत्रमा संलग्न रहँदै कानुन अनुसार कर तिर्दै आएको छु। आजसम्म मैले कुनै अवैध आर्जन वा गैर कानुनी गतिविधिमा संलग्नता नराखेको कुरा राज्यका विभिन्न निकायबाट भएका छानबिनहरूले पुष्टि गरिसकेको मेरो विश्वास छ। म अहिले पनि राज्यका सबै अनुसन्धानमा पूर्ण सहयोग गर्न प्रतिबद्ध छु र सत्य तथ्य बाहिर आउनेमा विश्वस्त छु। हाल मलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा हिरासतमा राखिएको छ, तर म माथि लागेको आरोपको स्पष्ट आधार र कारणबारे अनुसन्धान निकायबाट ठोस जानकारी दिइएको छैन। मैले कुन स्रोतबाट अवैध रकम आर्जन गरी त्यसलाई वैध बनाउन सेयर बजारमा लगानी गरेको हो भन्ने विषय पनि प्रष्ट पारिएको छैन। हिरासतबाट सार्वजनिक गरिएको बयानमा भट्टले आफूलाई किन पक्राउ गरियो भन्ने विषयमै स्पष्ट जानकारी नदिइएको बताएका छन्। उनका अनुसार पुनर्बिमा तथा बीमा कम्पनीहरूमा लगानी गरेको आधारमा आफू विरुद्ध आरोप लगाइएको भए पनि त्यसको ठोस आधार भने अनुसन्धान निकायले प्रस्तुत गर्न सकेको छैन। उनले आफूले अवैध रकम प्रयोग गरी सेयर खरिद गरेको आरोप अस्वीकार गर्दै यदि त्यस्तो गरेको भए आफूले उधारो तिर्न बाँकी नहुने तर्क गरेका छन्। मैले भ्रिकुटी स्टक ब्रोकिङ कम्पनीसँग भएको सहमति अनुसार उधारोमा सेयर खरिद बिक्री गरेको हुँ। सोही सहमति अनुसार वार्षिक रूपमा हिसाब मिलाउने व्यवस्था गरेको छ र उक्त कारोबारका आधारमा ममाथि रकम दुरुपयोग वा सम्पत्ति शुद्धिकरणको आरोप कसरी लाग्यो भन्ने कुरा मैले बुझ्न सकेको छैन। यदि मैले अवैध रूपमा रकम प्रयोग गरेको भए उधारो दायित्व बाँकी रहने अवस्था हुँदैन थियो। म केही कम्पनीहरूमा लगानीकर्ता भए पनि कुनै पनि कम्पनीको सञ्चालक समिति, व्यवस्थापन वा निर्णय प्रक्रियामा संलग्न छैन। कुनै पनि कम्पनीबाट मेरो वा मेरो परिवारका सदस्यको व्यक्तिगत खातामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रकम प्राप्त भएको छैन। यस अवस्थामा म माथि रकम दुरुपयोगको आरोप लगाइनु निराधार देखिन्छ। म अनुसन्धान प्रक्रियामा सुरुदेखि नै सक्रिय रूपमा सहकार्य गर्दै आएको छु। सम्बन्धित निकायले बोलाउँदा म आफै उपस्थित भएको हुँ। बयान समेत सम्पन्न भइसकेको अवस्थामा मलाई हिरासतमा राख्नु, राहदानी रोक्का गर्नु तथा बैंक खाता स्थगित गर्नुको औचित्य मैले बुझ्न सकेको छैन। अदालत समक्ष पनि मैले आफ्नो धारणा स्पष्ट रूपमा राखेको छु। मेरो जानकारीमा उधारोमा सेयर कारोबार गर्नु आफैमा गैर कानुनी कार्य होइन। यदि यसका प्रकरणमा कुनै गैर कानुनी गतिविधि भएको छ भने त्यसको निष्पक्ष छानबिन भई वास्तविक दोषीमाथि कारबाही हुनुपर्छ भन्ने मेरो धारणा छ। यस घटनामा मेरो नाममा भएको सेयर कारोबारबारे म स्वयं पनि पीडित हुन सक्ने सम्भावना रहेको छ। मैले विश्वास गरेका व्यक्तिहरूबाट धोका भएको आशंका छ। त्यसैले यस विषयमा गहिरो अनुसन्धान गरी वास्तविक तथ्य बाहिर ल्याउन आवश्यक छ। आजको प्रविधियुक्त युगमा कारोबार कहाँबाट, कसरी र कसले गर्यो भन्ने पत्ता लगाउन सम्भव छ। मेरो डिम्याट खाता कसले प्रयोग गर्यो भन्ने विषयमा किन गहिरो अनुसन्धान भएको छैन भन्ने प्रश्न उठेको छ। अन्तत म कुनै विशेष सुविधा वा सहानुभूति होइन, केवल निष्पक्ष न्यायको अपेक्षा राख्दछु। अनुसन्धान प्रक्रिया पारदर्शी, तथ्यमा आधारित र निष्पक्ष हुनुपर्छ भन्ने मेरो आग्रह छ। भट्टका अनुसार उनले भ्रिकुटी स्टक ब्रोकिङ कम्पनीसँग उधारोमा सेयर खरिद बिक्री गर्ने सहमति अनुसार कारोबार गरेका थिए। यस्तो उधारो कारोबारलाई कसरी सम्पत्ति शुद्धिकरणको अपराधसँग जोडियो भन्ने आफूले बुझ्न नसकेको उनको भनाइ छ। उधारोमा सेयर खरिद गर्नु नै अपराध हो भने अन्य लगानीकर्ताको अवस्था के हुन्छ भन्ने प्रश्न उनले उठाएका छन्। उनले आफू कुनै पनि कम्पनीको सञ्चालक समिति वा व्यवस्थापनमा संलग्न नरहेको स्पष्ट पार्दै कुनै कम्पनीबाट व्यक्तिगत लाभ लिएको प्रमाण नभएको बताएका छन्। आफूले लगानी गरेका कम्पनीहरू कानुन अनुसार सञ्चालन हुने विश्वास राख्दै यदि कुनै गैरकानुनी गतिविधि भएको भए त्यसको छुट्टै छानबिन हुनुपर्ने उनले बताएका छन्। भट्टले आफूलाई पक्राउ गरिएको प्रक्रिया पनि अस्वाभाविक रहेको बताएका छन्। उनका अनुसार प्रहरीद्वारा पक्राउ नभई आफू स्वेच्छाले अनुसन्धानमा सहयोग गर्न सम्बन्धित निकायमा उपस्थित भएको भए पनि राहदानी रोक्का गर्ने र बैंक खाता स्थगित गर्ने निर्णय गरिएको छ। अनुसन्धानमा सहयोग गरिरहेको व्यक्तिलाई किन यस्तो व्यवहार गरियो भन्ने प्रश्न उनले उठाएका छन्। काठमाडौँ जिल्ला अदालतमा भएको सुनवाईको सन्दर्भमा उनले सरकारी पक्षले आफूलाई लामो समय हिरासतमा राख्न माग गरे पनि अदालतले सीमित अवधिका लागि मात्र हिरासतमा राख्न आदेश दिएको उल्लेख गरेका छन्। उनले अदालत समक्ष आफू विरुद्ध कुनै ठोस प्रमाण प्रस्तुत हुन नसकेको दावी गरेका छन्। भट्टले आफू विरुद्ध भएको घटनामा आफू नै पीडित भएको दावी गर्दै विश्वास गरेका व्यक्तिहरूबाट धोका भएको सङ्केत गरेका छन्। उनका अनुसार आफ्नो नाममा भएको सेयर कारोबारबारे सत्य तथ्य पत्ता लगाएर वास्तविक दोषीलाई कानुनी दायरामा ल्याउनु आवश्यक छ। अनुसन्धान प्रक्रियामाथि प्रश्न उठाउँदै उनले आधुनिक प्रविधिको प्रयोग गरी वास्तविक दोषी पत्ता लगाउन सकिने बताएका छन्। आजको समयमा कारोबार कहाँबाट भयो, कसले गर्यो भन्ने पत्ता लगाउन सकिन्छ, तर मेरो डिम्याट खाता कसले प्रयोग गर्यो भन्ने किन खोजी भएन भन्ने प्रश्न उनले गरेका छन्। अनुसन्धानको गोपनीयता नहुनु, कारागारमा रहेको थुनुवा रासलीला रच्न पुग्नु, सरकारले जानकारी दिनुभन्दा पहिला सरकारी प्रतिवेदन सञ्चार माध्यममा सार्वजनिक हुनु यी यस्ता गम्भीर त्रुटि हुन् जसले सुरक्षा निकायको विश्वसनीयतामाथि प्रश्न उब्जाएको छ। पहिला थुन्ने पछि सुन्ने सरकारी रवैयाको आलोचना चौतर्फी भइरहेको बेला अनुसन्धान नै नटुङ्गी अनुसन्धानका गोप्य सूचना किन र कसले सार्वजनिक गर्छ? जिम्मेवार निकायको ध्यान यसतर्फ केन्द्रित हुनु जरुरी छ। हवस् त, सम्पादकीय हेरिदिनुभयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।